नमस्कार, म मनमोहन शाह, न्युज नेपाल टेलिभिजनको न्युज नेपाल विशेषमा यहाँहरूलाई स्वागत छ। आज म एक सवालबाट आजको न्युज नेपाल विशेषको यो वार्ता अगाडि बढाउन चाहन्छु। के अहिले व्यक्त या अव्यक्त रूपमा नेपाली राजनीतिको रूपान्तरणमाथि दबाब सिर्जना भएको हो? के अहिले एकपटक फेरि राजनीतिमा यथास्थितिवाद वा यथास्थितिवादी मानसिकता र प्रगतिशील वा रूपान्तरणकारी मानसिकताको बीचमा सङ्घर्ष बढेर गएको हो? म केही पछिल्ला राजनीतिक घटनाक्रमहरू उदाहरणका रूपमा यहाँहरूको समक्ष राख्छु। माओवादी केन्द्र, एकीकृत समाजवादी पार्टी सहित 10वटा वामपन्थी पार्टीहरू बीचमा एकता भयो र एउटा नयाँ पार्टी गठन भएको छ। नेपालको इतिहासमा सबैभन्दा पुरानो नेपाली काङ्ग्रेसभित्र अहिले महाधिवेशनको विषयमा दुई पक्षबीच निकै विवाद चर्केर गएको अवस्था छ। अर्कोतिर नेकपा एमाले छ, जसले राजनीतिक भाषाको यथास्थितिवादलाई नै बादमै उसले रमाउन आफूलाई खोजेको जस्तो देखिन्छ। अरू पनि राजनीतिक दलहरू छन्, साना ठुला राजनीतिक दलहरू, त्यहाँभित्र पनि के हलचलहरू बढेर गएको छ। पछिल्लो पटक जे राजनीतिक अवस्था सिर्जना भयो, यो राजनीतिक यात्राक्रममा यो कुन चाहिँ फेजमा हामी आइपुगेका छौँ, यिनै विषयहरूमा आज म यसकै अन्तरकुन्तर केलाउने म प्रयास गरिरहेको छु। यो कुराकानीमा आज मसँग कुनै राजनीतिक नेता या कुनै सांसद कोही हुनुहुन्न। आज मसँग यो कुराकानीमा सामाजिक र राजनीतिक क्षेत्रमा केही चिन्तन गर्ने, आफै स्व अध्ययन गर्ने, चिन्तन गर्ने, लेख्ने एकजना व्यक्ति मसँग हुनुहुन्छ, सच्चिादानन्द जोशी। युवा हुनुहुन्छ, तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद।
पहिलोचोटि होला होइन यो टेलिभिजनको कार्यक्रम?
म यो फर्मल टेलिभिजन प्रोग्रामहरूमा पहिलोचोटि
पहिलोचोटि लेख्न त लेख्नुहुन्छ,
लेख्ने पनि म माइक्रो ब्लगिङ गर्छु।
चिया गफमा निकै कुराहरू चाहिँ हुन्छन्।
चिया गफमा रमाइलो लाग्छ।
ओके, हाम्रो यो भदौ 22, 23 र 24 गते जेनजी पुस्ताको एउटा विद्रोह भयो। यद्यपि त्योभन्दा पहिले पनि श्रीलङ्का, बङ्गलादेश र केही मुलुकहरूमा यस्ता खालका आन्दोलनहरू भएका थिए, विद्रोहहरू भएका थिए, जसले राज्य सत्ता, त्यति बेलाको सत्तालाई, सरकारलाई विस्थापित गरेको थियो। तर नेपालमा जुन जेनजी आन्दोलन भयो त्यसपछि यसले एउटा विश्वव्यापी र परिचय पाएको जस्तो देखिन्छ, अरू ठाउँमा पनि यसको प्रभावहरू परेको देखिन्छ। तपाईँको विचारमा राजनीतिको कुन फेज हो यो जुन किसिमको विद्रोह भयो दुई दिनको
अब पहिलो कुरा त त्यो दुई दिनको विद्रोह होइन, त्यो खास त्यसलाई छुट्याएर बुझ्नुपर्छ।
देखिने गरी मान्छेले त्यो भयो नि? प्लिज।
23 गते 11:30 12:30 बजेसम्म युवा विद्यार्थीहरूको विरोध सभा, विरोध र्याली भन्नुहोस्। त्यस पछाडिकोलाई चाहिँ मैले अपहरित आन्दोलन भन्छु। यो हाइज्याक्ट मुभमेन्ट हो। उनीहरूको आन्दोलनलाई तर्साएर केही मान्छेहरूले पहिले नै जो प्लानमा थिए उनीहरूले चाहिँ यो आन्दोलनलाई हाइज्याक गरे। त्यो हाइज्याक गरिसकेपछि उनीहरूले त्यो आन्दोलनको बेसमा टेकेर संसद जलाउने, उता होइन व्यक्तिका पसलहरू जलाउने, अर्को गर्ने, तोडफोड गर्ने, त्यो सिर्जना गर्ने खालको काम गरे। त्यो आन्दोलनलाई जेनजी मुभमेन्ट भन्न हुँदैन। जेनजी मुभमेन्ट 11:30 बजी सक्यो, धेरैमा 12 बजीसम्म सक्यो। त्यस पछाडि 23 गतेको त्यस पछाडि जे भयो त्यो भनेको अपहरित आन्दोलन।
23 गतेको
यसलाई अङ्ग्रेजीमा तपाईँले टर्म गर्नुभयो भने यो हाइज्याक मुभमेन्ट हो खासमा।
अलिकति स्पष्ट हुनु मैले चाहेँ। यसको अर्थ तपाईँले जे दुईटा पार्टमा यसलाई विभाजन गर्ने प्रयास गर्नुभयो र अगाडिको जुन आन्दोलन छ, जसलाई जेनजी मुभमेन्ट भन्नुहोस् या जेनजीको आन्दोलन भन्नुहोस् या असहमति भन्नुहोस्, जुन सडकमा प्रकट भएको थियो त्यसलाई कसैले अपहरण गर्यो भन्ने हुनुहुन्छ तपाईँ। यसको अर्थ के त्यो दुइटै धार, एउटा जेनजी जुन पुस्ताहरूले आफ्नो जुन विरोध प्रदर्शन गर्ने जुन तयारी गरिरहेका थिए सामाजिक सञ्जाल मार्फत, र त्यो भयो भने त्यसलाई यसरी अपहरण गरेर यसरी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कि त्यो सँगसँगै दुईटा धार चलिरहेको थियो?
मलाई त्यस्तो लाग्छ, किनभने एउटै मान्छेले दुइटैतिरको कुरा थाहा पाएन भने यता पनि यता जस्तो मान्नुहोस् तपाईँ एउटा त्यहाँ त अब त्यो डिस्काउन्टको कुरा आइरहेछ होइन, त्यो सामाजिक सञ्जालमा कुराहरू चलिरहेको थियो उनीहरूको। कुनै मान्छेले बिचमा बसेर मोडरेसन नगरेपछि दुईतिरको कुरा थाहा हुँदैन। र यता जो भ्रष्टाचार विरोधी आन्दोलन गर्ने भनेर जो साथीहरू युवा विद्यार्थीहरू आउनुभयो सडकमा, त्यो आउने कुराको बारेमा कसैलाई पहिले जानकारी थियो। त्यो जानकारी भएका मान्छेहरूले यिनीहरू यति बजे आउँछन्, यसरी यहाँ आउँछन्, त्यति बेलामा हामी लुकेर छिपेर जम्मा हुनुपर्छ, त्यस पछाडि उनीहरूलाई तर्साएर हामीले चाहिँ आफ्नो आन्दोलनलाई अगाडि लानुपर्छ भन्ने योजना नगरी तपाईँले माइतीघरबाट त्यो बिजुली बजारको पुलसम्म स्कुल ड्रेस लगाएका केटाकेटीहरूले जुलुस निकाल्ने, त्यस पछाडि स्कुलले लुगा लगाएका केटाकेटीहरूले रात त्यही बाटोमै जिन्स प्यान्ट र टी सर्ट लगाए त त्यो त लगाएनन्। एभरेस्ट होटल अगाडि तपाईँ हेर्दा हेर्दै त्यहाँ त ती विद्यार्थीहरू त थिएनन्, ती त साइड लागिसकेका थिए, तर्सेका छन्। हामी भिडियोमा हेर्न सक्छौँ नि, मजाले हेर्नु, म त आन्दोलनमा थिएन, यहाँबाट भिडियोमै हेरेर देखायो। त्यो सबैलाई एनालिसिस गर्नुभयो भने त्यो पहिले नै थाहा पाएका मान्छेहरूले अब यसरी यसरी आउँछन्, त्यति बेलामा हामी गएर यसलाई तर्साउनुपर्छ भनेर गरेछ। तपाईँ निरीहता देख्नुहोस् न, त्यो केटाकेटीहरू जम्मै साइड लागेका छन्, उनीहरूलाई चाहिँ त्यहाँ आन्दोलनमा चाहिँ के भयो यो बिचमा कहाँबाट आयो भन्ने छ। केही मान्छेहरूले एकछिन अगाडि ओथ लिएको छ। एउटा कुरा एकदम महत्त्वपूर्ण छ त्यो दिन कि उनीहरूले हामी आज बोतल हान्ने छैनौँ, ढुङ्गा हान्ने छैनौँ, त्यो के अरे बोट बिरुवा भाँच्ने छैनौँ भनेर निक्लिएको 15-20 मिनट कति टाढा छ र त्यो होइन, 200 मिटर 300 मिटरलाई बढीमा आधा किलोमिटरमा त्यत्रो भाइलेन्ट मुभमेन्ट हुन्छ त हुँदैन। त्यसो हुनाले त्यो पहिलेदेखि नै उनीहरूलाई यो यसो यसो हुन्छ, यसमा टेकेर हामीले चाहिँ यसरी कब्जा गर्नुपर्छ भनेर उनीहरूले हाइज्याक गरे। त्यो विद्यार्थीहरूले युवाहरूले बुझेको हो, उनीहरूले त्यति बेला अब हाम्रो आन्दोलन चाहिँ सकियो घर जाउँ पनि भने हान्थे। तर के भयो भने अब त्यो त मुभमेन्ट त अगाडि गइगयो, कतिपय घरै जाँदा पनि गोली लाग्यो होला, चोट लाग्यो होला, अर्को भयो होला, आन्दोलन भएपछि त्यस्तो हुन्छ। अर्को कुरा के भने जस्तो तपाईँ टाइम लाइनलाई पनि हेर्नुहोस्, संसदमाथि आक्रमण सुरु भएपछि गोली चल्यो कि गोली चलेपछि आक्रमण भयो? अहिले के भन्न खोजिएको छ भने गोली चल्यो, साथीहरू मरे, अनि मान्छेहरू आक्रोशित भए, अनि आक्रमण भयो। टाइमलाइन त्यही हो त, टाइमलाइनले त्यस्तो भन्दैन। त्यसकारण हामीले दुईटालाई छुट्याएर हेर्नुपर्छ। यो आन्दोलन हुँदैछ, कसैलाई थाहा थियो, ती थाहा पाएका मान्छेहरूले त्यसैको दिन पारेर हामीले यसरी चाहिँ यसलाई कब्जा गर्नुपर्छ भने आन्दोलन अगाडि गयो। अनि त्यसैले उनीहरूले जे गरे त्यो दिनदेखिको हाफमा र नेक्स्ट डे जे भयो त्यो युवा विद्यार्थीहरूको प्लान कुरा होइन।
त्यसो भए यसको यो त्यहाँदेखि अहिलेसम्म पुग्दाखेरि तपाईँले यदि यसरी विश्लेषण गर्नुभएको छ भने यसको क्रोनोलोजी के हो त? के यसमा देशभित्रका देश बाहिरका केही शक्तिहरू यसमा संलग्न छन् या कुनै पोलिटिकल पार्टीहरूको यसमा इन्ट्रेस्ट छ या नेपालका सोकल जसलाई हामी यथास्थितिवादी या प्रतिगामी शक्ति भन्छौँ तिनीहरू यसमा इन्भल्भ हुन् या के हो त यसलाई?
होइन, अब त्यो त हिस्ट्रीले बताउला होइन, त्यो एक दिनमा दुई दिनमा हामीले अहिले भर्खर जे देख्यौँ त्यही कुरा सत्य हुँदैन। अब त्यसको अध्ययन त्यो कुन लेभलमा हामीले त्यसलाई स्टडी गर्छौँ, हाम्रो सोसाइटीले त्यसलाई कसरी हेर्छ, बौद्धिक जमातले त्यसलाई कसरी हेर्छ, अब प्रोबहरू जस्तो अहिले तपाईँको चाहिँ के अरे त्यो आयोगहरू बनेका छन् होइन, त्यो आयोग बन्यो, अर्को अरू पनि छन्, अरूले पनि रिसर्च गर्लान्, त्यो हिस्ट्रीले बताउला त्यो ठ्याक्कै को को संलग्न थिए होइन। अर्को कुरा के हुन्छ भने क्युमुलेटिभ हुन्छ क्या, एउटै घटनामा जस्तो तपाईँको चाहिँ विदेशी शक्तिले खेल्ने कहाँ हो त, खेल्ने हामीसँगै हो, त्यहाँ त अर्कै देशका मान्छे आएर लडेका हुन् भन्ने जस्तो एउटा त्यो उसको आइरहेछ त्यो कुरा, त्यो के अरे टिबेटियनहरूको केही समस्या कुरा आइरहेछ, त्यो पनि भोलि प्रमाणित होला होइन, त्यो छलफलमा जाला।
टिबेटियन यस
तर के भने अर्कै देशका मान्छेहरू आएरै आन्दोलनमा होमिएको वा तोडफोड गर्न गएको पनि त नहोला नि त। ती मान्छे यहीँ थियो, हामीभित्रै छ। हामीभित्र हाम्रो समाजमा असन्तुष्टिहरू पनि थिए, कसैको रिस थियो, कसैको मुद्दा थियो, कसैको झगडा थियो, कसैको त्यहाँ जान नपाएको आक्रोश थियो, कसैको आश थियो। यी सबै कुराको क्युमुलेटिभ रिजल्ट आउँछ। त्यसमा अब को कति बेला कसलाई कसरी क्यास गर्छ होइन, त्यो अलग विषय हो। तर आन्दोलन नै जस्तो एउटा अहिले कस्तो कुरा आइरहेछ भने यदि हामीले हेर्नुहोस् है, यहाँनिर एउटा गम्भीर कुरा गर्छु म, 23 र 24 को कुरालाई एकै ठाउँमा जोडेर कुरा गर्ने र यी जति पनि आपराधिक क्रियाकलापहरू भएका हुन् त्यो जेन्जीहरूले गरेका हुन् भन्ने कुरा यदि हामीले भाष्य स्थापित गऱ्यौँ भने हामीले सिङ्गो जेनेरेसनलाई क्रिमिनलाइज गर्दैछौँ, अपराधीहरूको जेनेरेसन भन्दैछौँ।
अपराधीकरण गर्दैछ।
अनि त्यो अपराधीहरूको जेनेरेसन भोलि अहिले त त्यो जेनेरेसन त एउटा जेनेरेसनले त युग हाँक्छ नि त, ऊ त यो अहिलेको पो 18 वर्षका छन्, 16, 17, 18 वर्षका छन्, उनीहरू पनि त 90 वर्ष बाँच्लान्, 100 वर्ष बाँच्लान्।
यस,
अनि अबको 80 वर्ष त्यो आपराधिकृत गरिएको जेनेरेसनले अनि गर्ला चाहिँ के?
निश्चित रूपमा
त्यसकारण उनीहरूलाई त्यो जेनजी आन्दोलन दुइटै दिनको लागि जेनजी आन्दोलन भनिदिएर अनि त्यहाँ चाहिँ ती आगो लाउने, पुलिस मार्ने, होइन हस्पिटल तोड्ने वा अर्को चाहिँ त्यो के अरे त्यो डिपार्टमेन्टल स्टोरहरू तोड्नेहरू, जेल तोड्ने, होइन पार्लियामेन्टको भवनमा आगो लाउनेहरू सबैलाई हामीले जेनेरेसनको नाम दिएर जेनजीहरूले भनिदियौँ भने त्यो सिङ्गो जेनेरेसन क्रिमिनलाइज हुन्छ। त्यसो गर्नु हुँदैन, त्यो त डिप्रेस्ड हुन्छ नि।
त्यो त गरिएको हो। तपाईँले अहिले त्यसो गर्नु हुँदैन भनेर एउटा गम्भीर कुरा उठाउनु भयो, तर अहिले अहिलेसम्म जे आइपुग्यो, भदौ 23-24 गते पछि अहिले हामी यो कार्तिकको थर्ड विकमा हामी बसेर कुरा गर्दैछौँ, अहिलेसम्म जे आयो त्यही 2 दिनको रिजल्टका रूपमा, 2 दिनले ल्याएको उपलब्धिका रूपमा त्यसैलाई त हामीले
हुन्छ। टेरर फैलाइदिएपछि के हुन्छ? तपाईँ राजीनामा गर्नुहुन्छ, तपाईँ छोड्नुहुन्छ, तपाईँ भाग्नुहुन्छ। टेररसँग त कि त लड्नुहुन्छ, होइन? तपाईँले मान्छेलाई तर्साइदिएपछि कि तपाईँ त्योसँग ए के रहेछ भनेर हेर्नुहुन्छ, होइन भने साइड लाग्नुहुन्छ। अब दुईवटा मध्ये के हुन्छ उपाय? त्यस कारणले उनीहरूले जसरी तपाईँको चाहिँ अब त्यसपछि को मान्छेहरू सरकारमा आए, त्यसपछि पनि कुरा हेर्नुहोस् न, जो मान्छेहरू सरकारमा आए यदि त्यो त्यहाँ हेर्नुहोस्, त्यहाँ एउटा रमाइलो अर्को पनि म बताउँछु तपाईँलाई। प्रधानमन्त्री छान्ने कुरा आयो। प्रधानमन्त्री छान्ने बेलामा 5 नाम 6 नाम कति 5वटा नाम त्यहाँ राखेको छ र के भनिन्छ भने सहभागीहरूलाई 3 सेकेन्ड बाँकी छ, 4 सेकेन्ड बाँकी छ, नाम थिच्नुहोस्, छिटो थिच्नुहोस् भन्छ। त्यो 5वटा नाम टाइप चाहिँ कसले गर्यो त्यो कम्प्युटरमा?
त्यो तपाईँले
7000 मान्छेहरू थिए, ती 7000 मान्छेहरूलाई एउटा एउटा नाम लेख भनेर 7000 मान्छेको बहुमतले सुशीला कार्की टाइप गरेको होइन। अलरेडी लेखिएका केही नामहरूमा बच्चाहरूको गेमिङ सफ्टवेयरमा त्यहाँ फास्ट फिङ्गर भन्ने एउटा हुन्छ, तपाईँ केबिसी हेर्नुहुन्छ नि, फास्ट फिङ्गर, त्यो फास्ट फिङ्गरमा थिच, छिटो छिटो थिच, एउटामा थिच भनिसकेपछि उनीहरूले फटाफट थिचे, उनीहरूले त थिचे, एउटाले नम्बर धेरै ल्यायो।
टिक लगाएको
तर मेरो प्रश्न के हो भने त्यो 5वटा नाम चाहिँ कसले पुट गर्यो? किन तपाईँको नाम आएन, किन मेरो नाम आएन, किन त्यो जेनजी जसले नाम लेख्यो त्यो आफैले किन लेखेन, आफ्नो नाम लेखेन भने त्यहाँ त्यो मान्छेलाई थाहा छ कि षड्यन्त्रकारी को हो जसले त्यो नेम पुट गर्यो। त्यहाँ खोजौँ न।
तपाईँ त एउटा ठुलो यो थ्योरी अफ कन्सपिरेसीको कुरा गर्दै हुनुहुन्छ।
कन्सपिरेसी होइन, कन्सपिरेसी होइन, म कन्सपिरेसी थ्योरीमा विश्वास गर्दिनँ। ओपन कुरा, त्यो कसले गर्यो? नाम त त्यसरी नै आएको हो, मैले थप कुरा त केही भनिनँ। तपाईँलाई नाम लेखेर हाल्नुहोस् एउटा बाक्सामा भनेको होइन। दसौँ हजार नामहरू आएर त्यसमध्येका 15वटा नाम एकजनाको बढी आएको हुनाले हामीले लियौँ भने होइन। नाम दिएर भोट हाल्न भने हो। नाम दिने मान्छे चाहिँ को को हो त्यो नाम दिने मान्छे? कसको दिमागमा आयो कि सुशीला कार्की बा महावीर पुन बा सन्दुक रुइत ऱ्यान्डम नेपाली भनिदिन्थ्यो एउटा, कसको दिमागमा त्यो आएर who typed, she or he knows the thing.
त्यसो भने यो 2 दिनको जुन जेनजी आन्दोलन, जसलाई हामीले त्यसरी नै बुझ्छौँ अहिलेसम्म, सायद इतिहास पनि त्यसरी नै लेखिएला मलाई लाग्छ राजनीतिक।
अपहरित आन्दोलन।
अब तपाईँले त त्यो तपाईँको भाषा हो, त्यो अहिलेसम्म कसैले पनि उच्चारण नगरेको भाषा हो, शब्द हो जुन तपाईँले उच्चारण गर्दै हुनुहुन्छ, अपहरित आन्दोलन भनेर, होइन?
ठिक छ,
त्यसको लागि तपाईँले त्यसको पुष्टि गर्नुपर्छ त्यो कसरी हो भनेर, किनकि तपाईँ त्यो क्लेम गर्दै हुनुहुन्छ, होइन?
ठिक छ, ठिक छ।
अब तपाईँलाई भन्छु, राज्य संयन्त्र त छ हामी कहाँ। यदि तपाईँले 2 दिन, अझ तपाईँले त 2 दिन पनि छुट्याउनु भएन, 23 गतेको 12-13 बजेसम्म, 1 बजेसम्म, त्यसपछि तपाईँले अर्को खण्ड 2 बनाइसक्नुभयो।
खण्ड 2।
हाम्रो राज्य संयन्त्र चाहिँ कहाँ थियो?
त्यसमा केही प्रश्नहरू छन्, त्यो चाहिँ म त्यसमा पनि तपाईँको कुरा कहाँ थियो भन्दा त छन् त यहीँ थियो, कहाँ थियो होइन, थियो, सुतेको होइन कुरा।
नै सुतिरहेको थियो, वनभोज खान गएको थियो,
केही म्यानेजरियल प्रब्लमहरू छन् हाम्रो समाजमा, केही म्यानेजरियल केही नै हो यो।
केही मात्रै छन्।
अब हामी अहिले तर्सिया छौँ भर्खर घटना घट्या हुनाले, 2-4 वर्षपछि एकचोटि भएको थियो भन्ने हो। त्यसैले म चाहिँ केही भन्छु, त्यस्तो भयङ्करै बर्बाद हुने गरी हुन्थ्यो भने अहिले तपाईँ म इन्टरभ्यू दिइराखेको छु, तपाईँ लिइराख्नु भएकै छ, म गाडी चढेर आएको, तपाईँ गाडी चढेर आउनुहोस्, चिजहरू चल्यो हो।
2 दिन सर, 27-28 घन्टा राज्यविहीनताको अवस्था पनि सृजना भएको हो नेपालमा।
राज्यविहीनताको अवस्था होइन, स्तब्ध, हामी स्तब्ध भयौँ।
किन नेपाली नेपाली सुरक्षा निकायले हात खडा गरिसकेको अवस्था थियो।
नसोचेको कुरा भयो। नै हात खडा गरेको थिएन।
कहिले कसैले तत्काल
सुरक्षा निकाय हेर्नुहोस्, सुरक्षालाई हेर्नुहोस्, अहिले म सुरक्षाको बारेमा भन्छु। सुरक्षा निकायलाई अनावश्यक झन्झटमा तान्नु हुँदैन। अहिले पनि जे प्रयास जसमा तपाईँलाई भन्छु, उनीहरूले ड्युटी गरेका मान्छेलाई बयान लिँदै हिँड्ने हो भने भोलि उसले ड्युटी गर्ला नगर्ला, होइन?
त्यो अर्को प्रसङ्ग हो। म भन्छु त्यति बेला तत्कालीन अवस्थामा तत्कालीन प्रधानमन्त्री या त्यति बेला राज्य संयन्त्र सञ्चालन गरिरहेकाहरू, राज्यको नेतृत्व गरिरहेकाहरू, सरकारको नेतृत्व गरिरहेकाहरूलाई प्रोटेक्सन त दियो होला नै, उहाँको जीव ज्यानको सुरक्षा त गर्नुभयो, तर राज्य हामी अब सक्दैनौँ, अब चाहिँ तपाईँले क्विट गर्नुपर्छ अथवा त्यो आशय हामी अब सम्हाल्न सक्दैनौँ भन्ने एउटा आशय त देखिन्छ नि।
हो हो ठिक छ, ठिक छ। मलाई त्यस्तो लाग्दैन, मलाई त्यस्तो लाग्दैन। किन लाग्दैन भने तपाईँ 2001 को घटनामा हेर्नुहोस्, इन्डियामा पार्लियामेन्टमा छजना मान्छेहरूले आक्रमण गरे, उनीहरूलाई त्यहीँ ढेर पारियो, त्यहीँ समाप्त। त्यो गोली हान्ने मान्छेहरूलाई कसैले प्रश्न गरेको छ आजसम्म? उनीहरूलाई मेडल दिइएको छ। त्यहाँ 3जना सुरक्षाकर्मीहरू पनि मर्या हो, उनीहरूलाई सम्मान गर्छ भारतले। पार्लियामेन्टमा आक्रमण भएको छ अनि त्यहाँको पुलिसले गोली हान्यो भने उसको प्रोटोकल हो नि त्यो, उसको ड्युटी छ, बसेको छ, होइन?
सर मैले तपाईँको
त्यसकारण उसले त्यहाँ ड्युटी पुरा गर्यो। एक अब कुरा के आयो भने जब क्याजुअलिटी बढ्न थाल्यो, क्याजुअलिटी बढ्न थालेपछि तपाईँभित्रको ह्युमन भावना बढ्दै आउँछ, मानवीय भावना हुन्छ नि त।
ठिक
तपाईँ ड्युटी मात्र त गर्नुहुन्न, तपाईँको केटाकेटी हुन्छ, तपाईँको घर छ, परिवार छ, समाज छ, सबै कुरा छ। त्यो क्याजुअलिटी बढ्दै जाने क्रममा सिक्युरिटी फोर्सेसहरूमा पनि एक खालको स्तब्धता चाहिँ आएको हो। स्टनिङ भन्छ नि, तर्सिने, यस्तो भयो यार के गर्ने भन्ने चाहिँ त्यो आएको हो। त्यसपछि यतातिर अब जब सिभिलियन गभर्मेन्ट फेल भयो, म त्यसलाई त्यसरी बुझ्नुहोस्, सिभिलियन गभर्मेन्ट फेल भएपछि अब मिलिट्रीले टेक ओभर गर्नु पर्थ्यो कि पर्दैन थियो, त्यो एउटा छलफल गरौँला, अहिले पनि कुरा गर्न सकिन्छ त्यसबारेमा। तर सिभिलियन गभर्मेन्टको फेलियरमा पुलिस त सिभिलियन गभर्मेन्टको मातहतमा हुन्छ नि त। अब उसँग अब त्योभन्दा हायर लेभलको अर्डर दिने मान्छे को थियो त? त्यहाँसम्म त छ। तपाईँलाई पिस्टल दिएको छ र केही कुराको सुरक्षा दिएको गर्न भनिएको छ भने तपाईँलाई त्यो प्रोटोकल हो क्या, हतियार दिनु भनेको गोली चलाऊ भने हो, अप्ठ्यारो पऱ्यो भने। मान्छेहरूले अहिले अर्को एउटा व्याख्या गर्दैछन्, सुरक्षा समितिले निर्णय गरेर सिडिओले यसो गरेर आदि इत्यादि। त्यो रियोट कन्ट्रोल अलग कुरा हो, त्यो दङ्गा नियन्त्रण, भिड नियन्त्रण, जुलुस नियन्त्रण अलग कुरा हो। प्रोपर्टीको सिक्युरिटीको लागि तपाईँलाई दिइएको छ र तपाईँलाई गन दिइएको छ, तपाईँलाई अप्ठ्यारो पऱ्यो त्यहाँ रबरको बुलेट बोकेर बस्छ ड्युटीमा? बस्दैन हो। त्यस हुनाले हामीले यो सबै कुरालाई मिक्स म्याक्स गरेर बुझ्ने बुझाउने गरेका छौँ, छुट्याउनुपर्छ।
फेरि पनि कहिले कुरा गरौँला, त्यसो अलिकति बिचको आजको मूल थिममै कुरा गरौँ।
हुन्छ।
तर जे भने पनि तपाईँले यसलाई जसरी छुट्याइराख्नु भएको छ, आखिर जे भए पनि 23 र 24 गतेको जे विद्रोह भयो या जे पनि देखियो, आन्दोलन भन्नुहोस्, विद्रोह भन्नुहोस्, क्रान्ति भन्नुहोस्, त्यसलाई युवाहरूको असहमति भन्नुहोस्, जे जे भन्नु छ, जे जे नामाकरण गर्नु छ, तर त्यसैको परिणति तपाईँले अहिले आफैले भन्नुभयो, लगभग 2/3 बहुमत भएको संसदमा बहुमत भएको सरकार गर्ल्याम गुलुम ढल्यो। राज्य सञ्चालनका सबै अङ्गहरूमाथि, त्यो भवनहरूमाथि आक्रमण भयो, सबै निकायहरूमाथि एकैसाथ फेरि 2-3 घन्टाभित्र सब देशभरि नै स्वाहा भयो, होइन? त्यसकारण त्यसलाई अब छुट्याएर तपाईँले हेर्दै हुनुहुन्छ, त्यो हामी कहिले छुट्याउँला। तर अहिले चाहिँ सबभन्दा बढी दबाब देखिन्छ पोलिटिकल लिडरसिपमा, पोलिटिकल पार्टिजहरूमा। साँच्चीकै के अहिले यथास्थितिबाट हामी बिल्कुल नयाँ अवस्थामा अब जान खोजिरह हो मुलुक?
त्यस्तो मलाई लाग्दैन, किनकि 21 गते चुनाव हुन्छ भनेको छ फागुनमा। राजनीतिक दलहरू को हुन् चुनाव लड्ने? यिनै राजनीतिक दलहरू। संविधान कुन हो? यही संविधान। निर्वाचन कानुन कुन हो? यही निर्वाचन कानुन। अनि प्रणाली कुन हो? त्यही समानुपातिक र फर्स्ट पोस्ट टु पास्ट, के अरे फर्स्ट पास्ट टु पोस्ट।
प्रत्यक्ष।
अब भन्नुहोस्, चिज चाहिँ के फरक पर्छ? मैले पोहोर साल जितेका थिएँ होला, यसपालि तपाईँ जित्नुहुन्छ होला। इलामदेखि दार्चुलासम्म, कञ्चनपुरदेखि झापासम्म, रौतहटदेखि चाहिँ मुस्ताङसम्म जसको नेटवर्क छ, ती नेटवर्क भएकै मान्छेहरूले केही नभए पनि समानुपातिकमा मत ल्याउँछन्। व्यक्ति व्यक्ति कति हार्छन् जित्छन् आफ्नो ठाउँमा छ। अनि जसलाई तात्विक भनौँ, फरक पर्दैन होइन, हरेक चुनावमा फरक पर्छ होइन। कुनै चुनावमा हामीले एक तिहाई, दुई तिहाई, तिन तिहाई ल्याउँछौँ, कुनै चुनावमा फेरि गर्लम्मै हुन्छौँ। यो त डेमोक्रेटिक इलेक्सन सिस्टमको यो तरिका हो। फरकै पर्दैन भने होइन, तर तात्विक फरक हुन्छ नि। जस्तै सिस्टमलाई केही क्वेसन गर्ने या त्यसले चाहिँ तपाईँको ठुलो एउटा चाहिँ रिभोल्ट ल्याइदिने त्यस्तो कुरा हुँदैन। अब मेरो ठाउँमा अर्को आउला, त्यति मात्रै हो।
त्यसो भए किन अहिले राजनीतिक दलहरूमा यति विघ्न दबावहरू, आन्तरिक रूपमा यति किन विघ्न दबाव बढेको छ? म तपाईँलाई एउटा उदाहरण दिएर भनौँ।
होइन, त्यो यस्तो त्यो कस्तो कोइन्सिडेन्स भन्छ क्या, कहिलेकाहीँ राजनीतिमा कस्तो हुन्छ, कोइन्सिडेन्स हुन्छ। कोइन्सिडेन्स यो चाहिँ अहिले कोइन्सिडेन्स हो। कस्तो कि तपाईँ हामीले बिर्स्यौँ क्या, के कुरा बिर्स्यौँ भने जस्तो उदाहरणको लागि नेकपा एमाले, नेकपा एमालेभित्र अध्यक्ष फेर्ने भनौँ, अहिले त अरू अरू पदाधिकारीको कुरा उठेको छैन, अध्यक्ष फेर्ने अभियान गत 1.5 वर्ष 2 वर्षदेखि चलेको छ।
हो।
अब जेनजी मुभमेन्ट त त्यति बेला चलेको थिएन त, होइन? अनि त्यसकारण अहिले के भयो त भन्दा मान्छे त्यो अभियानलाई बिर्स्यो। अहिले चाहिँ एमालेभित्र जेनजी आन्दोलनपछि भयङ्कर अध्यक्ष फेर्ने दबाब सुरु भएको छ जस्तो रेटोरिक पैदा गर्दैछौँ हामी। नेपाली कङ्ग्रेसभित्र युवा महामन्त्रीहरू आइसकेपछि नेपाली कङ्ग्रेसमा एक खालको चेन्जेस आउँछ भनेर हामीले त्यति बेला जति बेला उहाँहरू महामन्त्रीमा आउनुभयो हामीले त्यो एउटा आकलन गऱ्यौँ। अब त्यसपछि बिस्तारै ती सबै दिनहरूमा अब अध्यक्ष हट्नु, सभापति हट्नुहुन्छ, अब साइड लाग्नुहुन्छ या उहाँलाई विदाई गरिन्छ, राम्रो मिठो भन्नेहरूले विदाई गरिन्छ या नमिठो भन्नेहरूले साइड लाग्छन्, जे शब्द प्रयोग भयो होला, चलिराखेको थियो। बिचमा यो घटना भयो। यो घटना भएपछि अहिले चाहिँ उहाँहरूले के गर्नुभयो, इन्टेन्सिफाई गर्नुभयो यसको बेसमा, जो हिजोदेखि त्यो बदल्न लाग्नु भएको थियो उहाँहरूले यसलाई अब ठिक यो बेलामा ट्याक्क अहिले सोसल एउटा चाहिँ ताकत पनि पाइन्छ भनेर इन्टेन्सिफाई गर्नुभयो। त्यो अहिले सुरु गरे हो र होइन नि त।
भनेको अहिले फलाम तातेको छ, अब घन ठोकौँ त्यो भनेको मात्रै हो।
यस बेला हानौँ हानौँ भने मात्रै हो, भने मात्रै हो।
यति जर्नलाइज गर्न मिल्छ 23-24 गतेको।
म तपाईँलाई रमाइलो अझ एउटा भनिदिइहाल्छु, जोडिहाल्छु। नेकपा एमालेलाई मान्छेहरूले के भने हेर्नुहोस्, केपी ओलीले राजीनामा गर्नु भएन, गर्नु भएन भने, शेरबहादुरजीले के अरे उसलाई पूर्णबहादुरजीलाई कार्यवाहक दिनुभयो, प्रचण्डजीले अध्यक्ष छोड्नुभयो, होइन? यो सबै यावत घटना यिनै एकै एकै टाइममा भएका देखिन्छन्। अनि नयाँ एकदम राम्रो, अब हेर्नुहोस् यो नयाँ अर्को चाहिँ नेतृत्व हुन्छ भन्नेहरूले, अनि रविजीले संयोजक पनि छोड्नु भएन, अध्यक्ष पनि छोड्नु भएन। रमाइलो छ नि, मैले विरोध गरेँ होइन कुरा। अब तपाईँलाई म केपी ओलीकै कुरामा फेरि नेकपा एमालेकोमा लैजाउँ। नेकपा एमाले आफ्नो उहाँले चाहिँ शेरबहादुर देउवा, योभन्दा अगाडि शेरबहादुर देउवाले जब पूर्णबहादुर खड्कालाई दिनुभयो कार्यभाग, वाह वाह भयो देशभरि, हेर्नुहोस् यस्तो हुनुपर्छ नेता, उहाँले अहिले चाहिँ छोड्नुभयो, केपी ओली त अहिले पनि छोड्नु भएको छैन भनेर स्वयं एमाले भित्रै पनि एक आवाज जसलाई बदल्नु थियो हिजैदेखि उहाँहरूले उठाउनु भयो।
कार्यभार।
उहाँहरूले के कुरा बिर्सिनु भयो भने महाधिवेशनको रेगुलर कार्यकाल अझै उहाँको पल्लो वर्षसम्म हो। एक वर्ष ओरै महाधिवेशन गर्ने निर्णय गरिदिएर नियमित रूपमा तपाईँलाई छान्नुहोस् न त, छान्ने प्लेटफर्म त मैले ओर सारिदिएँ नि एक वर्ष अगाडि नै। त्यो एक वर्ष अगाडि गरिएको राजीनामा होइन, एक वर्ष अगाडि तपाईँलाई प्लेटफर्ममा ल यो प्लेटफर्म हो छान्ने, गरौँ त, आउनुहोस् जो साथीलाई हुन छ। अब बाटोमा बाँड्दै हिँड्ने त कुरा होइन होला नि त पद त, अब जाउँ न जसले माग्दै थियौँ। त्यस कारण कस्तो हो भने यो ठिक बेला भयो, अहिले नै हिर्काउनुपर्छ भनेर त्यो अब जेनजीहरूको त्यो आन्दोलनपछि भनौँ यो तपाईँको भदौको 22 23 23 24 पछि चाहिँ त्यो इन्टेन्सिफाई भएको चाहिँ हो। तर त्यो घटनाले पार्टीहरूभित्र बुढो नेतृत्वलाई हटाएर युवाहरूलाई ल्याउन दबाब सिर्जना भएको छ भन्ने कुरा चाहिँ गफ हो।
नै मात्र मैले तपाईँको नेतृत्व परिवर्तनको मात्रै कुरा गरेको छैन। अहिले अचानकै भनौँ, यद्यपि पहिलेदेखि त्यो सुरुवात भएको थियो। तपाईँलाई एउटा कुरा म तपाईँसँग अग्री गर्छु, नेकपा माओवादी केन्द्रमा त्योभन्दा पहिले समाजवादी मोर्चा बनाएर, तर लामो समयदेखि त्यो चलिरहेको थियो, तर त्यसले कुनै आकार लिन सकिरहेको छैन। अहिले एकाएक आकार लियो। प्रचण्डजीले आफ्नो पार्टीको अध्यक्ष छोड्नुभयो, केन्द्रीय समिति विघटन गर्नुभयो, संयोजक बन्नुभयो, त्यसपछि फटाफट समाजवादीहरूसँग कुरा गर्नुभयो, समाजवादी पार्टीमा फुट आयो अथवा केही नेताहरू त्यहाँ जान मानेनन् र अहिले 10वटा पार्टीहरू फाटफुट एकैछिनमा आएर एउटा पार्टी बनाएर मिल्नु भएर मात्रै होइन कि तपाईँको आयोगमा, निर्वाचन आयोगमा दल दर्ताको लागि निवेदन पनि दिइसक्नुभयो होइन।
मिल्नु भएको छ, दर्ता पनि गर्नुभएको छ। ठिक छ।
त्यति सजिलैसँग यो कुराहरू तपाईँले जनरलाइज गर्नुहुन्छ?
नै यसलाई म छुट्याएर भनौँ, छुट्याएर तिनवटा छुट्याएर भन्छु।
प्लिज।
मैले जति पनि गफ गरिरहेको छु, कुरा गरिरहेको छु, त्यो भनेको यो भदौ 23-24 मा केही पनि भए होइन, 22 गते केही पनि भए होइन, त्योभन्दा यो आन्दोलन केही पनि होइन, यसरी भने होइन। यसको प्रभावलाई ठिक ठ्याक्कै परेकोलाई परेको, नपरेकोलाई नपरेको भन्नुपर्छ भन्ने मात्रै मेरो भनाइ हो, होइन।
ठिक छ।
जस्तो एउटा कुरा म तपाईँलाई भनौँ, हामीले नेकपा माओवादी र खास गरेर अध्यक्ष प्रचण्ड उहाँको अहिलेसम्मको कामलाई पनि त हेर्नु पर्ला नि। उहाँ कति कति बेलामा संयोजक चेन्ज गर्नुहुन्छ होइन, अधिवेशनहरूमा उहाँको तरिका के छ, नेतृत्व उहाँको कति लामोदेखि चलिआएको छ। यसैपालि पनि उहाँले अध्यक्ष छोड्नु भएको हो, संयोजक बन्नुभएको हो, दोहोऱ्याएर एकतापछि फेरि संयोजक आफै बन्नुभएको छ। उहाँ आफै बन्ने कुरा होइन, त्यो आन्दोलनको माग होला, अवस्थाको माग होला। त्यत्र हजारौँ मान्छे मिलेर मेरै रहरमा लाग्दैन क्या मान्छेहरू, त्यस हुनाले उहाँको त्यो। तर परिवेश त त्यो छ। अर्को कुरा के छ, यहाँनिर हामीले इलेक्सनलाई पनि हेर्नुपर्छ। भदौ फागुन 21 को चुनावमा उहाँहरूको अलिकति इन्ट्रेस्ट बढी छ, त्यो त हामीले देखाएको छौँ होइन। उहाँहरू चाहिँ एकदम अब यो भदौ के अरे फागुन 21 को चुनावमा रेगुलर राजनीतिक दलहरू जो अलिकति पहिलेदेखि छ, त्यो राजनीतिक दलहरूमा साँच्चीकै उफ्रेर जान सक्ने र तयार भएर अब हामी एकदम छ, हाम्रो आन्तरिक कुरा केही गडबड गर्नुपर्ने छैन भनेर तयार हुने तरिका उहाँहरूले निकाल्नु भएको छ। एमालेमा नेतृत्वको भोलि महाधिवेशनको तयारी छ, अहिले महाधिवेशनै कुरा गरिरहेछौँ, त्यसमा चाहिँ त्यसले गर्दाखेरि त्यो अलिकति गडबड छ। चुनावको तयारी हो कि महाधिवेशन हो कि आन्दोलन हो कि मुद्दा हो, यहाँ अलिकति क्ल्यारिटी बाँकी छ। नेपाली कङ्ग्रेसमा पनि मोटामोटी त्यस्तै हो, मोटामोटी त्यस्तै हो। अब महाधिवेशन ओर गर्ने कि महाधिवेशन अलिक पर गर्ने कि चुनावलाई ह्याम्पर गर्छ, अप्ठ्यारो गर्छ, महाधिवेशन पर सारौँ भनेर पूर्णबहादुर खड्काले प्रस्ताव राख्नुभयो भने कार्यकाल लम्ब्याउन खोज्यो जस्ता भाष्यहरू तयार गरिदिँदैछन् मान्छेहरूले। त्यस हुनाले यहाँ अलिकति केही केही छ। यता चाहिँ तरिका के भयो भने यो बेलामा चाहिँ इलेक्सनमा अगाडि आउन सकिन्छ भन्ने मानसिकताबाट एउटा सानो उदाहरण, सिम्बोलिक कुरा, म त सिम्बोलमा विश्वास, एक मेरो चाहिँ म अलिकति सिम्बोलहरूलाई हेर्छु क्या, डटहरूलाई जोड्नुहोस्। उहाँहरूले नाम पनि पत्ता नलगाइसकेका बेलामा निर्वाचन चिन्ह घोषणा गर्नुभयो, त्यसले सिम्बोलाइज गर्छ मेरो ध्यान केमा छ। नाम पनि जुडेको थिएन, संयोजक त सहसंयोजक त दोस्रो दिन तेस्रो दिन बन्नुभयो। सबभन्दा पहिलो उहाँहरूको चाहिँ केमा गयो कि तारा चुनाव चिन्ह हुन्छ। यसबाट उहाँहरू 21 फागुनलाई डेस्परेटली उहाँ चाहिँ पर्खिराख्नु भएको छ, त्यसमा लाग्नु भएको। त्यसकारण उहाँहरूको पार्टी एकताको कुरालाई यो पृष्ठभूमिमा हेर्नुपर्छ होइन। अब पार्टी एकता हुनु राम्रो कुरा हो, सबै मान्छेहरू एक ठाउँमा बस्ने, कुरो मिलेका मान्छेहरू एक ठाउँमा बस्ने, डेमोक्रेटिक एक्सर्साइज त्यहाँ गर्ने, चित्त नबुझे अर्को पार्टी खोल्ने, फेरि त्यो पार्टीमा फेरि मिलेन भने अर्को ठाउँमा जाने, म त्यसलाई चाहिँ त्यो सामान्य कुरा हो, त्यो खास केही
तर जे भए पनि सच्चिदानन्दजी, जे भए पनि यो जे पनि अहिले आइरहेछ नि, जे जति पनि एक किसिमको हलचल, एक किसिमको सबभन्दा बढी तपाईँले जसलाई जे जसरी परिभाषा गरे पनि एक किसिमको जुन छटपटाहट देखिन्छ, एक किसिमको जुन हलचल देखिन्छ, त्यो फेरि केन्द्रमा मात्रै देखिँदैन, त्यो तल पनि देखिन्छ, चिया खाने ठाउँमा पनि त्यो कुराहरू व्यक्त भएको देखिन्छ।
देखिन्छ देखिन्छ।
र त्यसको मुख्य प्रस्थान बिन्दु भनेकै 23 र 24 गते हो, जसलाई हामीले जेनजी विद्रोह, जेनजी आन्दोलन जे भने पनि भन्छौँ।
अब तपाईँहरू म बसेर पहिले पनि गफ गरेका छौँ, पहिले पनि हाम्रा चिन्ताहरू थिए, मुलुकमा यो भइरहेको छैन, ऊ भइरहेको छैन, बा यसो हुनुपर्ने भइरहेको थियो होइन।
निश्चित रूपमा हो, हो, हो।
अहिले थप भयो, इन्टेन्सिफाई भयो, के भयो त्यो अस्ति थिएन त्यो कुरा, त्यो पनि कुरा गरिरहेको थियौँ, यो त भएको छैन भन्थ्यौँ, अहिले भइरहेको छैन, अप्ठ्यारो भयो, ओहो भन्थ्यौँ। त्यसैले के भने अस्तिको कुरा यो कस्तो कि पटाका पड्काइदियो भने पनि कसैले एकछिन अगाडिको कुरा बिर्सिन्छ, के भयो भन्छ, अनि नयाँ कुरा आउँछ। यत्रो घटना घटिया छ, नेपाली समाज फेरि अलिकति बढी संवेदनशील समाज छ। हामी यहाँ चाहिँ अलि केही भइहाल्यो भने अलि बढी नै हामी सेन्सिटिभ हुन्छौँ।
त्यसो भए के हामीले हिंसालाई, राजनीतिमा हिंसालाई अब स्वीकार गरिसक्यौँ?
नै राजनीतिमा हिंसालाई स्वीकार गरे भए त यस्तो परिवेशै आउँथेन। यो अस्वीकार गरेको कुरा हो। नेपाली समाज किन तर्स्यो त? ऊ हिंसालाई स्वीकार गर्दैन।
10 वर्षको माओवादी युद्धलाई
स्वीकारे हो त,
होइन शान्तिपूर्ण वातावरण बनाउँदै बनाउँदै त्यहाँ संसद, अन्तरिम सरकार, अन्तरिम संसद, अन्तरिम
बन्यो हो, ल्यायो,
संविधान बनाउँदै बनाउँदै भित्रबाट प्रवेश गराएर अहिले तिनी व्यक्ति त्यसरी व्यक्ति त तिनै हुन् नि,
प्रवेश गरे हो। नेपाली समाज त्यसरी नै बढ्या होइन र? नेपाली समाज तपाईँ त्यहाँ व्यक्ति पात्र कुन पार्टी त्यो कुरा होइन, समग्र हाम्रो समाज हिंसा प्रेमी समाज होइन।
पार्टी पनि त्यही हो।
हामीले 10 वर्षलाई कति बेला सकिएला र हामी बिसाउन पाए हुन्थ्यो भन्ने आम मान्छेले सोचेको थियो। त्यो मान्छेले त्यसलाई हिंसालाई धेरै बढावा दिएको थिएन। अब त्यसपछि पनि उहाँहरूले अब शान्ति सम्झौतामा आउनुभयो। शान्ति सम्झौतामा आइसकेपछि 64को निर्वाचनमा ओहो यो बिग्रिएको छोरो घर फर्केछ, यसलाई अलिकति सेलरोटी खुवाऊ भने जस्तै भोट हाले। हिंसा माया गरे होइन क्या, हामीले त्यसरी बुझ्नुपर्छ। हिंसालाई माया गरे होइन, हिंसा छोडेर फर्केर आएको कारणले तपाईँले घरमा आफ्नो बच्चालाई माया गरेर भित्र्याउनु भयो, राम्रो गरिस् भन्नुभयो। 64मा त्यत्रो भोट हामीले दिए होइन जनताले। त्यस हुनाले हामी हिंसा प्रेमी समाज होइन। अहिलेकै पनि अहिले तपाईँ घर घरमा गएर कुरा गर्नुहोस्, म त केटाकेटीहरूसँग बसेर कुरा गर्छु, युवाहरूसँग, हाम्रो चाहिँ जसलाई तपाईँ जेनजी भन्नुहुन्छ त्यो जेनेरेसनसँग, त्योभन्दा पछिल्लो जेनेरेसनसँग पनि म त सबैसँग दिनभरि मेरो काम के छ यसै त कुरा गर्छु नि म। त उनीहरू पनि होइन हामीले यस्तो चाहिँ आगो लाउन कहाँ खोज्या हो, हामीले त्यहाँ तोड्न थोरै खोज्या हो। हामीले त भनेको के भने भ्रष्टाचार भयो, भ्रष्टाचार त भयो छ नि त। हाम्रो त हेर्नुहोस् त पर्सेप्सन इन्डेक्समा हाम्रो देश कहाँ छ, करप्सन पर्सेप्सन इन्डेक्समा हाम्रो देश कहाँ छ। अप्ठ्यारो त लाग्छ नि, नराम्रो लाग्छ, मन दुख्छ, त आन्दोलन गऱ्यौँ। म आफै पनि त मेरो कुन उमेरमा विद्रोही भएको थिएँ, सबै तपाईँ आफ्नो कुन उमेरमा विद्रोही हुनुभएको थियो, विद्रोही हुने उमेरै त्यही हो भने विद्रोही भए। तर उनीहरूको विद्रोहमा सिंहदरबार जलाउने कुरा त एउटैको पनि मनमा थिएन। तपाईँ ती मान्छेहरूसँग 2000 मान्छे जो माइतीघर मण्डलामा बिहान जम्मा भएका थिए 10 बजे, त्यो 10 बजेबाट 11:30 बजेसम्म नेतृत्व गर्ने मान्छेहरूलाई एक्ला एक्लै ल्याएर इन्टरभ्यू गरेर हेर्नुहोस्, एउटाको दिमागमा पनि सिंहदरबार जलाउने कुरा थिएन। उनीहरू त
म एउटा अझै तपाईँसँग कठोर एउटा प्रश्न जिज्ञासा राख्छु है। तपाईँले शान्तिपूर्ण आन्दोलन मात्रै भएको भए 10,000 20,000 1 लाख युवाहरू सडकमा शान्तिपूर्ण ढङ्गले आन्दोलन मात्रै गरेको भए, सदन या सिंहदरबारको वरिपरि नगएर जहाँ जहाँ एउटा तोकिएको क्षेत्रमा दिनभरि शान्तिपूर्ण नारा लगाएर बेलुका घर फर्केको भए आजको यो अवस्था हुन्थ्यो?
यो पछिल्लो घटनामा ए घटना होइन, त्यस्तो त्यो त ज्योतिष जस्तो कुरा भयो, त्यो ज्योतिष जस्तो कुरा भयो।
24 गते होइन, 24 गते नभएको भए, 23 गतेको त्यो ठुलो मानवीय क्षति नभएको भए यो अवस्था पुग्थ्यो।
24 गते घटेर प्रधानमन्त्रीले राजीनामा दिनुभयो र टाइमलाइनलाई ध्यान दिनुहोस्, टाइमलाइनलाई ध्यान दिनुहोस्। 24 गतेको घटना घटेर प्रधानमन्त्रीले राजीनामा दिनुभयो होइन, राजीनामा दिइसक्नु भएको थियो।
होइन, दिनुभएको
24 गतेको घटना म तपाईँलाई भन्छु, 8:30 बजे राति अन्तिम घटना देखिन्छ, तपाईँको अख्तियारको अफिसमा आगो लागि भएको छ।
थियो, त्योभन्दा अलिकति पहिले दिनुभएको थियो हो, तर त्योभन्दा पहिले विध्वंस भइसकेको थियो देशभरि।
त्योभन्दा पहिल्यै राजीनामा आएछ। एक अर्को कुरा विध्वंस, अब तपाईँलाई अर्को रमाइलो भन्छु, बोहराटारमा राष्ट्रपतिजीको निवासमा भएको आगलागी, के अरे सानेपामा नेपाली कङ्ग्रेसको पार्टी अफिसमा भएको आगलागी अनि गगन थापाको घरमा भएको आगलागी एकै टाइममा कसरी हुन्छ त? तिनै मान्छे गएका हुन्, तिनै आक्रोशित मान्छे गएका हुन्। नखुमा त ल मानौ रविजी थिए, हामी जेल तोडेर रविलाई लिन गयौँ, कैलाली जेलमा को थिए? त्यसैले हामीले त्यो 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 सबै कुरालाई हेर्नु पर्यो क्या। एउटा घटनालाई हेरेर एउटा चिजलाई टिपेर होइन एकदम यस्तो भएर त्यस्तो होइन। क्रिमिनल्सहरूले, क्रिमिनलाइज्ड माइन्डले मान्छेहरूले यस खालको गतिविधिलाई अन्जाम दिने योजना बनाए, उनीहरूले त्यसलाई चाहिँ चलाए, त्यसले टेरराइज गरिदियो मान्छेहरूलाई सबैलाई। स्टन्ट। तपाईँलाई एउटा सानो एउटा कुरा भन्छु म, आयोजकहरूले अधिकारीहरूलाई भनेका छन् 2000 3000 मान्छे हामी जम्मा गर्छौँ। पुलिस त्यसै आखिर तपाईँ 3000 विद्यार्थी स्कुलका स्कुलले ड्रेसमा आउने विद्यार्थीका लागि 1 लाख आर्मी लगेर छाउनी त बनाउनुहुन्न नि त, सडकलाई छाउनी बनाउनुहुन्छ, बनाउनुहुन्न।
बनाइँदैन।
उनीहरूले भनेको अनुसार त्यही अनुसारको तयारीमा आर्मी पुलिस, आर्मी त किन परिचालन हुन्थ्यो, पुलिस भन्नुहोस् परिचालन भएको छ। अब तपाईँ 81 20,000 मान्छेहरू सडकमा आउँछन् र ती मान्छेहरूले कब्जा गर्न खोज्छन् भने हामी पुलिसले तयारी राम्रो गरेन भन्न सकिने स्थिति होइन। कुरो के मात्रै हो भने इन्फर्मेन्ट्सहरू खै, सूचना किन आएन प्रश्न त्यहाँ गरौँ। राज्य संयन्त्रको कुरामा मैले अघि नै तपाईँसँग भनेको कुरामा सहमत थिएँ नि त। राज्य संयन्त्रले के गर्दै थियो, त्यसले किन सूचना राम्रो ल्याउन सकेन, देशभरिको चाहिँ परिवेश के भयो होइन। हामीले चाहिँ केही म्यानेजरियल प्रब्लम, मैले भने नि अघि नै म्यानेजरियल प्रब्लमहरू थिए। हामीले चाहिँ त्यो एउटा जस्तो अनुसन्धान विभागलाई प्रधानमन्त्री कार्यालयमा चलाएको छौँ होइन। केही केही छन् नि, गल्ती नभए त होइन, गल्तीहरू छन्। इन्फर्मेसन कहाँबाट आउनु पर्थ्यो, कति आउनु पर्थ्यो, को नाकाबाट कति मान्छे आउँदैछन्, अनि आक्रोशित भिडले संसद भवनमा आक्रमण गर्यो भन्छ है। आक्रोशित भिड तुरुन्तै गैँटी गल सब बोक्न कहाँ गयो, कहाँबाट ल्यायो त्यो रड काट्ने आरा लिएर झोलामा हालेर पछि म आक्रोशित हुला है भनेर कोही आउँछ र आउँदैन। त्यस कारण के हो भने त्यो दुईटा अलग फरक फरक घटनाहरू हुन्। त्यो दुईटा फरक घटनाहरूलाई जोडेर बुझ्नै हुँदैन।
ठिक छ, तपाईँले बारम्बार त्यही कुरामा तपाईँ अडान लिएर बस्नु भएको छ।
हो होइन, मेरो त्यो कुरा देखिन्छ
अनि ठिक छ, तपाईँले त्यसलाई आफ्नो तपाईँले मतलब त्यो विश्लेषण आफ्नो निष्कर्ष त्यसरी बनाउनु भएको छ। अब त्यसमा मैले तपाईँको त्यो किन यसो गर्नुभयो भनेर मैले तपाईँमाथि प्रश्न उठाउँदिनँ, तर फेरि पनि म तपाईँलाई भन्छु, त्यसो हो भने हामी कहाँ एउटा भाष्य छ, 10-10 वर्षमा राजनीतिक परिवर्तन हुने हाम्रो एउटा भाष्य बनेको छ नि त नेपालको इतिहासमा होइन छ, देखिन्छ पनि।
नै त्यस्तो होइन। हुन्छ हुन्छ, नेपालको इतिहासमा सही कुरा हो, देखिन्छ।
7.5 दशक, 7वटा संविधान, 72 सालमा अस्ति संविधान बनाएका हौँ, 82 सालमा।
हुन्छ, त्यस्तो आफ्नो आफ्नो देशको, तपाईँले अरू देशको पनि, हाम्रो मात्रै देखेर हामीले भन्यौँ, अरू अरू देशको पनि आफ्नै खालको एउटा लिगेसी हुन्छ। कुनै होइन यस्तै हुन्न, यस्तै कसरी होला त, हाम्रो हुन्छ नि, उसको देशको उसकै जस्तो हुन्छ कुनै होइन
तर यति यस्तो त हुँदैन। हामी त राणा शासन 104 वर्षको राणा शासन फाल्यौँ, प्रजातन्त्र ल्यायौँ, प्रजातन्त्र 10 वर्षमा प्रजातन्त्र गयो, फेरि एकदलीय शासन आयो, त्यसपछि होइन
ठिक छ आयो। जसका राणा शासन थिएन ऊ कसरी राणा शासन फाल्ला त, अर्कोसँग दाँजिँदैन क्या, हाम्रै दाँच्नुहोस् न।
सुन्नुहोस् न, मैले बुझेँ, फेरि बहुदलीय व्यवस्था आयो, त्यो फेरि बहुदलीय व्यवस्था पनि हामीलाई अभाव सिद्ध भयो, फेरि हामीले लोकतान्त्रिक गणतन्त्र ल्यायौँ।
आयो,
अब लोकतान्त्रिक गणतन्त्र पनि सायद असफल भयो
कसरी असफल हुन्छ? अहिले तपाईँ हामी जे गरिराखेका छौँ, जुन अभिव्यक्ति स्वतन्त्रताको मैले उपभोग गरिरहेको छु,
होइन। त्यो त लिगेसी, तपाईँले लिगेसीको कुरा गर्नुभएको थियो, त्यो त हुन्छ, त्यो लिगेसी हुन्छ। र फर्स्ट टाइम त्यसो भयो भने अर्को एउटा प्रश्न छ, अहिलेसम्म राजनीतिक सबै पनि आन्दोलनहरू, सङ्घर्ष, क्रान्ति जे पनि भन्नुहोस्, ती सबै पोलिटिकल पार्टीले नेतृत्व गरेका थिए र जति बेला त्यसलाई समापन गरिन्छ नि अथवा त्योबाट निकास निक्लिन्छ, त्यति बेला एउटा संस्थापन पक्ष, राज्य पक्ष, विद्रोही पक्ष, अरू तेस्रो पक्षहरू, अरू पनि मेडिएटरहरू आएर एउटा निकास निक्लिन्छ। फर्स्ट टाइम हो कुनै पोलिटिकल पार्टीले यो मुभमेन्टको नेतृत्व गरेनन्, त्यो त मान्नुहुन्छ नि,
मान्छु। पोलिटिकल पार्टीहरूले खुलेर नेतृत्व गरेको छैन, त्यहाँ खुलेर भन्ने शब्दलाई बुझ्नुपर्छ होइन।
हो नि? ठिक हो होइन, त्यो भित्र कहिले चिताएको
हो, कुरो खास के हो भने समाजको सधैँ एउटै पना रहँदैन। समाज पनि आफूलाई अरूलाई पनि चेन्ज गर्छ, आफू पनि चेन्ज हुँदै जाने हो, बन्दै जाने हो। हाम्रो देशको अवस्था र अरूको देशको अवस्था ठ्याक्कै त्यही हुन्न। तर हिस्ट्रीमा तपाईँले हेर्नुभयो, जस्तो एउटा सानो हुँदा हाम्रो एउटा कुरा, भुट्टोलाई फाँसी दिएपछि पाकिस्तानमा लफडा भयो, हामी कहाँ पनि लफडा भयो नि, हामीले एउटा आन्दोलन गऱ्यौँ।
भयो भयो।
बङ्गलादेशमा अस्ति भर्खरै घटना घट्यो, त्यसपछि श्रीलङ्का हुँदै हामी कहाँ पनि घटना घट्यो।
पहिले श्रीलङ्का अनि बङ्गलादेश।
हामी वर्ल्ड कम्युनिटी एउटा ग्लोबल चिजको एउटा पार्ट हो, एउटा त्यसरी पनि बुझ्नुपर्छ होइन। ग्लोबल चिजको हामी एउटा पार्ट हो। डिस्कर्ड यहाँ मात्रै चल्दैन, देश संसारभरि चल्छ होइन। त्यसकारण हामी ग्लोबल घटनाक्रमहरूबाट आफूलाई छुट्टै राख्न सक्दैनौँ होइन। छुट्टै एकदम हामी त हिमालयन किङडमका अलग्गै मान्छे, त्यस्तो हुन्न।
त्यो हुँदैन।
तर के पनि हुन्छ त भन्दा हाम्रो समुदायको आफ्नो आफ्नो एउटा चाहिँ हाम्रो नेचर हुन्छ, हाम्रो नेचर हाम्रो कल्चर हुन्छ होइन। त्यो हाम्रो नेचर हाम्रो कल्चरले तपाईँ हेर्नुहोस् त, 10 वर्षसम्म जनयुद्ध भएपछि हामीले कति छिटो सोसल रिकन्सिल पोलिटिकल रिकन्साइल हुनलाई अहिले पनि समस्या छ, लिगल रिकन्साइल हुनलाई अहिले पनि समस्या छ। त्यहाँ कानुन बनाएका छन्, आयोग बनाएका छन्, that's political जब। त्यो चाहिँ उहाँहरूको एउटा टाइम काट्ने होइन, पोलिटिक्स गरिराख्ने, आफूलाई सत्तामा आउने जाने, कसैले माओवादीको भय दोहन गरेर आफूलाई टिकाउने, कतिपयले चाहिँ माओवादीले त्यही आन्दोलन देखाएर त्यो पोलिटिकल कुरा हो। सोसल हेर्नुहोस् त, समाजमा कति छिटो रिकन्साइल भयो। अहिले कुनै माओवादी साथीहरूसँग अर्को चाहिँ काङ्ग्रेस एमालेका मान्छेहरू बसेर कफी खान डराउँछन्? डराउँदैन।
रहँदैन होइन, त्यो त तपाईँले हो।
कुनै माओवादी मान्छेहरूलाई अहिले हिजो तिमी आन्दोलनमा थियौ भनेर कुट्न गएका छन्? छैन। हो, यति सजिलो समाज हो क्या रिकन्साइलको लागि त। सोसल रिकन्साइल त हाम्रो जस्तो छिटो कहाँ भएको छ त? ल हेर्नुहोस् त, अहिले पनि मान्छेहरू तपाईँ आसाममा तपाईँको चाहिँ होइन उल्फा र बोडोहरूको कुरालाई हेर्नुहोस् त, अहिले पनि त्यहाँ अझ बाँकी छ भित्रभित्र।
म त्यो थाहा पाउँछु, त्यो त तपाईँको
त्यसैले हामी जस्तो समाजलाई यो यिनले यो कसैले होइन टेरोराइज गरिदिएर एकछिन तर्साइदियो, हामी के भन्छ आर्मीले अस्ति भन्यो त म बाहिर क्याजुअलिटी बढ्थ्यो, कुरा त सही हो नि। बेनेभोलेन्ट फिलिङलाई मान्छेले रेस्पेक्ट गर्नुपर्छ होइन, रेस्पेक्ट पनि गर्नुपर्छ। जस्तो आज खापुङले भन्नुभयो हाम्रो के अरे उसको प्रहरीको होइन, अनि भन्नु कि म ड्युटी गरिरहेको थिएँ, मेरो मान्छेहरूले ड्युटी गरिरहेको थियो, ड्युटी त उसलाई दिएको जिम्मा हो नि त स्टेटको होइन, स्टेटको पोलिटिकल will हो नि त्यसलाई जोगाउने भने।
प्रहरीको प्रमुख,
Political will on behalf of what? त्यति बेलासम्मकाले त भोट दिएकै प्रधानमन्त्री थियो नि त, कब्जा गरेको प्रधानमन्त्री होइन नि केपी ओली, भोट दिएको प्रधानमन्त्री हो। ठिक छ, पोलिटिकल will change होला नि त, पोलिटिकल will change भएपछि नयाँ परिवेश आउला, नयाँ परिवेशमा नयाँ सरकार आउला।
तपाईँले ठिक ठाउँमा एउटा प्रश्न ल्याइ पुर्याउनु भयो आफै, एकदमै ठिक ठाउँमा। तर अहिले जे जति पनि सरकारका तर्फबाट जे जति भाष्यहरू निर्माण गरिएका छन्, जे जति अहिले जो पारिँदैछ, जो भनिँदैछ, त्यसले त तपाईँका सबै कुराहरू, तपाईँले भन्नुभएका सबै कुराहरूलाई क्रस गर्छ नि।
जस्तो
जस्तो तपाईँले भन्नु सहजै भन्नुहुन्छ प्रहरीले आफ्नो ड्युटी गर्छ, ठिक हो, ड्युटी गर्यो, ड्युटी गर्दाखेरि केही बल प्रयोग पनि गर्नु पर्यो, बल प्रयोग गर्दाखेरि क्याजुअलिटी पनि भयो, प्रहरीले त्यही उत्तर देला, ठिक हो। तर त्यसो हो भने अहिले तत्कालीन प्रधानमन्त्री, तत्कालीन गृहमन्त्री र अरू पदाधिकारीहरूको पासपोर्ट रोक्नुपर्ने, अरेस्ट, उपत्यका अरेस्ट गर्नुपर्ने, नजरबन्द टाइपको एउटा वातावरण बनाउनु पर्ने अवस्था थियो र जुन सरकारले त, सरकारका मन्त्रीहरू, सरकारले त बारम्बार भनिरहेछ त।
हेर्नुहोस् अब यो राजनीतिक कुराहरू अलिकति गेम जस्तो भन्नाले त्यसलाई के भन्ने, पपुलिस्ट टाइपको पनि हुन्छ। दीपक खड्काको बारेमा कत्रो चर्चा भयो होइन, दीपक खड्का के मन्त्री, दीपक खड्का होइन, ऊर्जा मन्त्रीको बारेमा कत्रो चर्चा भयो, भागेर अमेरिका पुगिसक्यो भनेर अफिसियल भनिदिनु भयो।
दीपक खड्का तत्कालीन ऊर्जा मन्त्री।
यसले यस्तो कुराहरू हुन्छ, यो यसमा हामी अल्झिनु हुँदैन। पासपोर्ट रोकेर होइन, साँच्चै भाग्ने हो भने केपी ओली भाग्नलाई पासपोर्टले रोक्छ? नेपाल जस्तो खुल्ला बोर्डर भएको ठाउँमा अनि हामी नै भन्छौँ पुरा करप्ट सिस्टम बनाएका छन् भन्छौँ, घरमा गएर के अरे पासपोर्ट बनाएर दिएर आयो शेरबहादुरको भनेर यिनै सरकारी मान्छेहरूले हल्ला गरे। त्यस्तो ठाउँमा भाग्नै चाह्यो भने कोही मान्छे रोकिँदैन, एउटा कुरा। अर्को कुरा के भने आयोग बनिया छ, बयान लिनुहोस् न त, 1-1.5 महिना भइगयो, किन बयान? कि त तपाईँ मेरो फेसमा हेर्न सक्दैन भन्नुहोस्, लिखित बयान माग्नुहोस् न त, लिखित पत्र पठाउनुहोस्, प्रश्न पठाउनुहोस्, लिखित बयान माग्नुहोस्। यदि तपाईँलाई मेरो आँखामा हेर्न अप्ठ्यारो लाग्छ भने, होइन भने सोध्नुहोस् न। केपी ओलीलाई बयान लिनलाई भदौको 22-23 मा त्यस्तो भयो, 24, 25, 26, 27तिर सरकार कहिले बन्यो, त्यसको 2-4 दिनमा चाहिँ फेरि आयोग बन्यो। आज कति हो? कार्तिकको
21 गते।
21 गते भयो, आन्दोलनकै 2 महिना भइसक्यो होइन। तपाईँलाई केपी ओलीलाई, रमेशजी त झन् भाग्ने कुरा छोडिदिनुहोस्, उहाँ त तत्काल उहाँको घरमा दुःखद घटना भयो होइन, आमा बित्नुभयो र 9 दिन त उहाँ आफै त्यो थुनिएकै जस्तो गरी बस्नु भएको थियो त, कहाँ भाग्थ्यो पासपोर्ट नदिएर। त्यसैले सबै त्यो त्यसको खास केही मतलब छैन, यो रमाइला कुराहरू राजनीतिमा यस्तो भइरहेको छ।
त्यति सजिलै त कुरा नगरौँ।
त्यसो हो।
त्यसो भने के तपाईँलाई अब एउटा कुरा गरौँ, अब अन्त्य अन्त्यमा छौँ। फागुन 21 को तपाईँले धेरै पटक उच्चारण गर्नुभयो, फागुन 21 गते निर्वाचन हुन्छ?
अब यस्तो छ, यसमा हेर्नुहोस्, मलाई सबभन्दा असहमति कसैसँग छ भने विघटन गरिएको प्रतिनिधि सभाका सदस्यहरूसँग छ है। विघटन गरिएको प्रतिनिधि सभाका सदस्यहरू देशभरिबाट एउटा जनमतले चुनाव जिताएर पठाएका पब्लिकको डेपुटिजहरू हो, रिप्रेजेन्टेटिभहरू हो। संविधानमाथि आक्रमण भयो र संविधानमाथि आक्रमण भएर बलात् सत्ताबाट कसैलाई हटाउने प्रयास भयो, विद्रोह भयो या जे भयो। अब त्यसो भइसकेपछि सबभन्दा पहिले के गरियो भन्दाखेरि पार्लियामेन्ट डिजल्भ गरियो।
डिजल्भ गर्यो।
केपी ओलीले पार्लियामेन्ट डिजल्भ गर्दाखेरि पनि हामीले त्यो कुरा गलत भन्यौँ, किनकि संविधानमा त्यो कहीँ लेखेको थिएन।
अनि अहिले बलात् गर्दा चाहिँ हामी त्यसलाई समर्थन गर्छौँ त गर्दैनौँ। तर जसको त जो साथीहरू त्यहाँ पार्लियामेन्टमा हुनुहुन्छ, नेपाली कङ्ग्रेसको, नेकपा एमालेको, अनि अब माओवादीको, त्यसपछि आएर चाहिँ के अरे समाजवादी यावत जति साथीहरूलाई यो ठिकै हो, हामीले बनाएको संविधान हो, हाम्रो पार्लियामेन्ट हो र सार्वभौम जनताको कतिसम्म भने उहाँहरूले त आफ्नो घोषणापत्रहरूमा आजकल लेख्नु भएको छ, राजनीतिक घोषणापत्रमा अबको सङ्घर्षको थलो भनेको संसद हो। अझ यी कम्युनिस्ट पार्टीहरूले त झन् अबको वर्ग सङ्घर्षको थलो नै पार्लियामेन्ट हो भन्नुभएको छ। त्यस्तो पार्लियामेन्टलाई कसैले बलात् विघटन गरिदियो, अदालत जान मान्नुहुन्न। अनि अरू साथीहरू जानुभएको छ, ठिक छ, जो जानुभएको छ उहाँहरूले मेरो सार्वभौम सत्ताको लागि लड्नु भएको छ, म रेस्पेक्ट गर्छु। जो मान्छेहरू अस्ति पार्लियामेन्टमा के अरे अदालतमा जानुभयो, जो लड्न जानुभयो, म चिन्दिनँ, नाम पनि याद छैन, तर they are fighting for us है, म उहाँहरूलाई सम्मान गर्छु। तर मेरो प्रश्न पार्लियामेन्टेरियनहरूलाई छ, छुच्चो कुरा गरौँ, एकदम तुच्छ कुरा गरौँ, जागिर त उहाँहरूकै जोगिने हो नि त, पार्लियामेन्ट रिस्टोर भयो भने सार्वभौम सत्ता त मेरो जोगी होला, तर पनि उहाँहरू जानु भएन। त्यसकारण उहाँहरू नगएको कारणले आम मान्छेमा के पर्न सक्छ भने ए चुनावलाई अब यिनीहरूले स्वीकारेका हुन्, यिनीहरू चुनावमा जानलाई अब त्यसैको यसो उसो हो, मेकानिजम मिलाउँदैछन् भन्ने आम मान्छेमा भ्रम हुन सक्छ। त्यसकारण तुरुन्त पार्लियामेन्टको रिस्टोरेसनको लागि पुरानो पार्लियामेन्टको मेम्बरहरू त्यसमा चाहिँ जानुपर्छ, एउटा कुरा। अब त्यसमा के भयो भने दुईटै राष्ट्रिय सभा र प्रतिनिधि सभाको दुईटै अध्यक्षहरूले र सभामुखहरूले पहिले विज्ञप्ति दिनुभयो, त्यहाँभित्र रहेका चाहिँ संसदीय दलका चाहिँ सचेतकहरूले, प्रमुख सचेतकहरूले सायद उहाँहरूले विज्ञप्ति दिनुभयो। अनि पहिलो दिन प्रधानमन्त्रीको चाहिँ के अरे शपथ ग्रहण हुँदाखेरि दुवैजना जानु भएन। अब सरसल्लाह के मिल्यो थाहा छैन, राष्ट्रिय सभाका अध्यक्ष मन्त्रीको शपथमा जानुभयो। अब त्यसपछि त सायद देवराज पनि कुनै कार्यक्रममा जानुभयो होइन, प्रतिनिधि सभाको। त्यो एक्सेप्ट यति छिटै एक्सेप्ट गर्ने हो भने अस्ति विज्ञप्ति किन दिए? अनि त्यसो भए यो घटनाहरू चाहिँ हामीले मिहिन ढङ्गले हेर्छौँ र हिस्ट्रीमा यो कुरा बहुतै नमज्जा ढङ्गले लेखिनेवाला छ कि आफ्नो सार्वभौम सत्ता सम्पन्न संसदलाई विघटन गरिदिएको कुरालाई गलत भन्दा भन्दै पनि जनताका डेपुटीहरू, जनताका चाहिँ तपाईँको के अरे रिप्रेजेन्टेटिभहरू अदालत समक्ष निवेदन लिएर गएनन्।
धेरै हो, सही कुरा गर्नुभयो।
अस्ति प्रधान न्यायाधीशले सोध्नुभयो, यद्यपि उहाँले त्यो क्रस क्वेसन गर्दा सोध्नुहुन्छ, त्यस्तो रमाइलो कुरा हो, त्यो नराम्रो कुरा होइन। उहाँले सोध्नुभयो खै त उहाँहरू आउनु भएन नि भन्नुभयो। That is a big slap, त्यो एकदम झापड जस्तो कुरा हो होइन।
हो हो, त्यो मैले एकदम सही तपाईँको कुरा, तर
अब मैले तपाईँको अर्को प्रश्न जुन थियो इलेक्सनको कुरामा, त्यसले गर्दा एक खालको चुनावै हो कि त भन्ने, आम जनता त अब के गर्छ, जनता चुनाव लड्ने पनि होइन, तपाईँ भोट माग्न जानुहुन्छ, मलाई दे भन्नुहुन्छ, म जान्छु मलाई दे भन्छ, पब्लिक एउटालाई दिन्छ, पब्लिक मान्छेलाई कहिल्यै उठाउँदैन। एउटा कुरा याद गर्नु होला, जनताको प्रतिनिधि हामी बन्न जाने हो, जनताले आफ्नो प्रतिनिधि उठाएको मैले कहीँ देखाएको छैन, दुनियाँको कुनै डेमोक्रेसीमा त्यस्तो हुँदैन होइन। मान्नु जाने हो, माग्न भोट गएपछि अनि फेरि अर्को कुरा, हामी कस्तो डेमोक्रेसीमा छौँ भने तपाईँले यति सङ्ख्याले भोट हाल्नुपर्छ भन्ने त छैन। राजा पालामा पनि एउटा चुनाव भएकै हो होइन, त्यो नगरपालिकाको चुनाव भएको थियो।
भएको थियो हो।
त्यसो हुनाले कति मान्छेले भोट हालेर फागुनको चुनाव हुन्छ त भन्ने कुरामा पनि केही निश्चित छैन, हुनसक्छ। त्यसैले परिवेश परिबन्धले फागुन 21 गते चुनाव हुँदै हुन्न भन्ने कुरा छैन, तर त्यो चुनाव अवैधानिक कुरा हो,
त्यसो हो भने त्यो चुनावले अहिलेका जे जे मुद्दाहरू छन् निकास दिँदैन।
निकास पनि दिन्न, निकास पनि दिन्न। एक त कानुनी रूपमा त्यो अवैधानिक कुरा हो होइन, अवैधानिक कुरा हो। संसद किन विघटन गरेको? प्रतिनिधि सभा के चाहिँ कानुन, कुन चाहिँ नियम, कुन चाहिँ आन्दोलन, कुन चाहिँ म्यान्डेट, आन्दोलनको म्यान्डेट भन्छ नि, आन्दोलनको म्यान्डेट त घोषित होला नि त केही साथीहरूको, ल यो चाहिँ विघटन गर्ने, ल जेनजीको चाहिँ छलफलमा आएको कुनै घोषणापत्र, मागपत्र, कुनै आन्दोलन पत्र, तपाईँलाई गरिएको आह्वान हेरौँ त के हो म्यान्डेट? छैन। बलात् बन्द गरिदिनु भयो। अनि बन्द गरिसकेपछि तपाईँ चाहिँ चुनावको घोषणा गरिदिनु भयो, एक त त्यो अवैधानिक छ। अर्को यही कानुन, यही संविधान, यही निर्वाचन कानुन, यही समानुपातिक प्रणाली, यही तपाईँको चाहिँ चुनावी तरिका, यिनै मान्छेहरू अहिले पनि म तपाईँलाई एउटा कुरा भन्छु, कति 500 करिब 750 कति चाहिँ हाम्रो पालिकाहरू छ। त्यो पालिकामा चुनाव जितेका मान्छेहरू यो अहिले जसलाई तपाईँले विद्रोही भन्नुहुन्छ, मैले त विद्रोही भन्दिनँ, ती बिचरा जो जसको आन्दोलन अपहरण गरियो जेनजिजहरू, उनका मान्छे त्यहाँ छन् त अहिले 700 पालिकामा उनका मान्छे हुन् र रिप्रेजेन्टेटिभ होइनन्। ओडा कति छन्? 700का ल एभरेजमा गर्दा 7000 त करिब ओडा होलान् नेपालमा। ती 7000 ओडामा 5 जनाका दरले को जितेका छन्? ती राजनीतिक दलकै मान्छेहरू जितेका छन्। ती जितेका मात्रै ती हुन्, हारेका 3टा राजनीतिक दलका मान्छेलाई गन्नुहोस् 15 देखि 20 जना मान्छे ती पनि ती छन्। अनि तपाईँ चुनाव चाहिँ कसले जित्छ भनेर आश गर्दै हुनुहुन्छ भने जसले राजनीतिक दलै बनाएको छैन, जो देशभरिमा नेटवर्क बनेको छैन। र त्यो कहिले त भन्दा आज त 21 हो कार्तिकको, मङ्सिर, पुस, माघ, फागुन, 4 महिनामा नेसन वाइड हामीले चाहिँ के अरे नेटवर्क बनाएर अनि नेसन वाइड नेटवर्कबाट चाहिँ चुनाव जितेर अनि अब आउने संविधान सभामा के अरे सरी के अरे त्यो प्रतिनिधि सभामा 2/3 बहुमत ल्याएर अनि यो संविधानमा चाहिँ संशोधन ल्याउँछ अरे त्यो। अनि तपाईँ पत्याउनुहुन्छ? यही समाज हो।
त्यसो भए के हो त गर्नुपर्ने के हो?
गर्नुपर्ने प्रतिनिधि सभाको पुनर्स्थापना
त्यसो भने अहिलेको यो होल जो ट्रेन्ड छ, होल अहिलेको जुन भाष्य छ अथवा जुन अहिले छ त्यसको तपाईँ ठ्याक्कै अगेन्स्ट हुन खोज्दै हुनुहुन्छ।
हो अगेन्स्टमा होइन, म सजिलो कुरा गर्छु, मलाई अगेन्स्ट जानु केही छैन। सजिलो कुरा के हो भने प्रतिनिधि सभा रहिरहेको भए जेन्जिजहरूकै दबाबमै पनि जसरी उहाँहरूले प्रधानमन्त्रीलाई दबाब दिन सक्नुभयो, जसरी उहाँहरूले आर्मी चिफलाई दबाब दिन सक्नुभयो, जसरी उहाँहरूले चाहिँ प्रधान न्यायाधीशलाई दबाब दिन सक्नुभयो, जसरी चाहिँ तपाईँको दुइटै संसदको दुवै सदनका चाहिँ अध्यक्ष र सभामुखलाई त्यो शपथ ग्रहण समारोहमा घिसार्न सक्ने क्षमता राख्नुभयो, जसरी तपाईँ पुलिसलाई बन्दुक चलाउन नसक्ने गरी स्तब्ध पार्न सक्ने गर्नुभयो, मानौ एकछिनलाई पोजिटिभली हिसाबले हेरौँ, त्यति गर्न सक्नुभयो भने तपाईँ ती 150 200 पार्लियामेन्ट्रियनहरूलाई यो संविधानमा यो लाइन संशोधन गर भन्न सक्नुहुन्थेन र? तपाईँले संशोधन गर्ने ठाउँ थियो तर गरिएन।
धेरै संशयहरू, धेरै संशयहरू, धेरै आशंकाहरू। त्यसो भने तपाईँ आफूलाई अझै यथास्थितिमा
यथास्थिति होइन। चेन्जेस केमा? तपाईँ चेन्जको नाममा मैले यो कोट लाएर आएको छु, चेन्जको नाममा हिलो लाएर मजा नाच्ने हो र? होइन नि। राम्रोतिर पोजिटिभ चेन्जमा कुरा गर्ने हो। तपाईँले एउटा बोल्न पाउने समाजमा, एसेम्ब्ली गर्न पाउने समाजमा, तपाईँले आफ्ना कुरा राख्न पाउने समाजमा, दल खोल्न पाउने समाजमा, भोट माग्न जान पाउने समाजमा, त्यो समाजमा तपाईँ डन्डा र आगोको भरमा सत्ता कब्जा गर्न खोज्नुभयो। त्यो पञ्चायत ढलाएको जस्तो कुरा होइन, त्यो चाहिँ राजाको शासन ढलाए जस्तो कुरा होइन, त्यो चाहिँ तपाईँको राणा शासन ढलाएको कुरा जस्तो होइन। त्यहाँ एसेम्ब्ली गर्न पाइँदैन थियो, भोट माग्न पाइँदैन थियो, भाषण गर्न पाइँदैन थियो, कुरो राख्न पाइँदैन थियो। त्यो समाजमा पो डन्डा चाहियो, आगो चाहियो, बन्दुक चाहियो। जसरी उनीहरू लडे हामी त्यसरी लड्यौँ। यहाँ त कुरो गरेर देशव्यापी जो अहिले पार्टी खोल्नु भन्दैछन्, केही मान्छे साथीभाइहरू अहिले पार्टी खोल्ने भन्दैछन्, त्यसमा केही स्वतन्त्र राजनीति गरिरहेका मान्छेहरू लागेका छन् भन्दैछन्, केही मान्छेहरू चाहिँ तपाईँको त्यो वाहवाह गरिदिएका होइन, मिडिया पनि रमाइलो छ क्या, वाहवाह गरेर नेता बनाइदियो अब होइन। त्यस्ता मान्छेहरू तयार पारेका मान्छेहरू अहिले जो पार्टी खोल्ने भन्दैछन् त्यो पार्टी अस्ति खोले भए के हुन्थ्यो त? खोले भइहाल्थ्यो, उहाँहरूले चुनाव लडे भए।
त्यो परिस्थिति भदौ लास्ट विकको परिस्थितिपछि
त्यसैले के हो भने चुनाव लड्नको लागि चुनावमा जुन तयारीका साथ जानुपर्छ, तपाईँको यो 4 महिनामा ती मान्छेहरू, ती अनुहार त हामीले देखिरहेछौँ, मान्छे ती नै हुन्, यो समाजभन्दा बाहिरबाट आएका कोही होइन, सात तला आसमानबाट आएका कोही देखिन्नन्, ती मान्छेहरू नै छन् जो मान्छेहरूलाई हामीले देखेका छौँ होइन, ती मान्छेहरू नै हुन्। तपाईँले अहिलेको गृहमन्त्रीलाई नचिन्या हो, अहिलेको सञ्चार मन्त्रीलाई तपाईँले नचिन्या हो, सुशीला कार्कीलाई अहिले तपाईँले नचिन्या, म त सुडो प्राइम मिनिस्टर भन्छु उसलाई, नक्कली प्रधानमन्त्री हो, त्यहाँ थापना गरिदिए होइन। अब तपाईँ चाहिँ तपाईँले अरूलाई अरू कुरा भन्नुहोस् त, तपाईँ के अरे त्यो उसलाई ऊर्जा मन्त्री होइन लाई नचिन्नु भएको हो र होइन? ऊ मान्छेहरू नै हो नि त, हाम्रो समाजकै मान्छेहरू थिए, उनीहरूले हुँदाखेरि के गरेका थिए, हिजो कुन ठाउँमा कसरी काम गर्दै थिए, ती मान्छेहरूले अब चाहिँ दल खोलेर 4 महिनामा नेसनल नेटवर्क बनाएर इलामदेखि दार्चुलासम्म चुनाव लडेर त्यहाँको समानुपातिक मतहरू सबै आफ्नो पक्षमा लिएर हामी चाहिँ जित्छौँ भनेर
त्यसो भने तपाईँले भन्नुभयो एउटा संसद पुनर्स्थापना गर्नु पर्यो, ओके, अनि त्यहीँबाट अगाडि बढ्नु पर्यो।
एकदम हो। त्यसपछि त्यो संसद यहाँ केही कुराहरू अरू पनि छन्, पुरानो दलहरूले सच्याउने ठाउँहरू छन्। जस्तो म के चाहिँ मान्दछु भने बहुमतको दम्भ हामीले अलिकति कम गर्नुपर्छ, किनकि मान्छे रिसायो, क्या, तपाईँको व्यवहारले रिसाएको हो त्यो त, त्यसमा त हामीले केही दोस्रो कुरा गर्दैनौँ।
अलि छोटो गर्नु होला।
त्यसमा के छ भने तपाईँले त्यहाँ गएर त्यसमा बहुमतको दम्भ छोड्ने, तीभित्र रहेका युवा मान्छेहरूलाई अहिले चाहिँ त्यो टेक केयरै गभर्मेन्ट होला, ठिकै छ, तर त्यहाँ युवा मान्छेहरू त्यहीँभित्र छन्। त्यो कुन दलका मान्छेहरू हुन् त्यो खास कुरा छैन। एमालेभित्र पनि यङ मान्छेहरू छन्, बहुमतको कुरा गर्ने हो भने त्यहीँबाट बनाऊ। कङ्ग्रेसको पनि बहुमत कुरा गर्ने हो भने त्यहीँ पनि यङ मान्छेहरू छन्। तपाईँ चाहिँ रासोपाका मान्छेहरू नयाँ नयाँ होइन, पुरा यङ मान्छेहरू छन्। तपाईँ राप्रपाकै मान्छे तपाईँ ज्ञानेन्द्र छ, अनि तोसीमा छन्, यिनीहरू मान्छेहरू छ त, महेश बर्तौला छ, अर्को थुप्रो छ नि मान्छेहरू, तिनलाई बनाउ ठिकै छ नि त। इलेक्सन उहाँहरूलाई गर्न दिउँ, इलेक्सन उहाँहरूले गर्नुहुन्छ। अनि त्यो इलेक्सनबाट आउने, इलेक्सनभन्दा अगाडि केही इलेक्सन कानुनहरूमा अहिलेको कुरा अनुसार केही चेन्जेसहरू ल्याउनुपर्छ। त्यो एक्सेप्टेड केबाट हुन्छ त भन्दाखेरि पार्लियामेन्ट्री इन्डोर्स गरेर हुन्छ, पार्लियामेन्ट्री इन्डोर्स गरेर हुन्छ। त्यसकारण त्यो तरिका पो तरिका भयो त। अब अध्यादेश ल्याउने, अनि अध्यादेश ल्याएर तपाईँले गर्न खोजेको के त भन्दा अब खै हाम्रो त हामीले ल्याएर नहुँदो रहेछ, अस्ति भनिसके मन्त्रीहरूले, यो हामी त केही चेन्ज गर्न सक्दा रहेनछौँ, नहुँदो रहेछ भनिदिनु भयो। अनि त्यो निरीहता देखाउने घर आयो भइगयो त, कौन सा चुनाव जितेर गयो र, नसक्नेले भाग्यो भइगयो नि।
हस्, त्यति।
त्यति हो।
तर पनि आशा गरौँ हामी अर्को अँध्यारो सुरुङमा, राजनीतिक अँध्यारो सुरुङमा नफसौँ।
नै फस्दैन। राजनीति यस्तै विषय हो, राजनीति जिगज्याग हुन्छ क्या, यसो माथि जान्छ, तल ओर्ले जस्तो देखिन्छ, फेरि जान्छ, मोमेन्टम लिइहाल्छ, मोमेन्टम लिन्छ एकदम।
हो, त्यो त भन्छ राजनीति कहिले पनि सोझो बाटो हिँड्दैन भनेर त्यो।
त्यसमा केही, त्यसमा धेरै आत्तिने, समाज जसरी तर्साइएको छ नि त्यसरी तर्साउनु जरुरी छैन, तर्सिनै जरुरी छैन। समाजमा यस्ता कुराहरू उतार चढाव भएर भारतमा इमर्जेन्सी लाग्यो हो, मान्छे रेलमा लास भेटिन्थ्यो, को मान्छे मर्यो, ठुल्ठुलो नेता, फेरि त भारत भारत भइगयो।
तर त्यो चाहिँ सबै त्यही डेमोक्रेटिक फ्रेमवर्कभित्र थियो सर।
बस हो, यो पनि डेमोक्रेटिक फ्रेमवर्कभित्रै रहन्छ। यो यिनीहरूको 2-4 दिनको लफडा हो, यो कब्जा गरेको हो नि त, कब्जा गरेको धेरै दिन टिक्दैन।
ओके, ल त्यो आशा गरौँ। यो कार्यक्रम यति नै। आदरणीय दर्शकवृन्द, आज यो कार्यक्रम मार्फत हामीले सामाजिक र राजनीतिक रूपमा चिन्तन गरिरहने, कुरा गरिरहने एकजना पात्रसँग आज कुराकानी गऱ्यौँ, सच्चिादानन्द जोशीसँग। यो कुरा अहिलेसम्म हामीसँग बसेर हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अर्को दिन यिनै विषयहरूमा कुनै विशेष अतिथिका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।